नमस्कार सबैजनालाई मेरो यो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा म आफ्नो आइओई इन्ट्रान्स प्रिपरेसनको जर्नीको बारेमा भन्न जाँदैछु। मैले 6 मन्थ इन्ट्रान्स प्रिपरेसन गरेर कसरी 13th rank हासिल गर्न सकेँ यसको बारेमा छोटो भिडियो तयार पारेको छु। मलाई लाग्छ यो भिडियो अब आउने दिनहरूमा इन्ट्रान्स प्रिपरेसन गर्ने सम्पूर्णलाई साह्रै नै लाभदायी हुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा छोटो इन्फर्मेसन दिइहालौँ। एउटै भिडियोमा धेरै कुरा गर्न खोज्दा भिडियो लामो हुन जाने र तपाईहरुलाई पनि सुन्नलाई अलि अल्छी लाग्ने भएर मैले अब आउने दिनहरूमा अझै एक दुईवटा भिडियोमा इन्ट्रान्स प्रिपरेसनको टिप्सहरू र धेरै कुराहरू भन्नेछु र यो भिडियोमा भने आफ्नो ओभरअल जर्नीको लाई समरीमा भन्नेछु। त्यसकारण यो भिडियोलाई पनि लाइक गर्नुस् र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुस्। आफ्नो कुनै क्वेरिजहरू छ भने कमेन्टमा पनि लेख्नुस्। सानैदेखि इन्जिनियरिङ पढिन्छ र नेपालमा इन्जिनियरिङ पढ्न आइओईको पुल्चोक क्याम्पस नै उत्कृष्ट छ भनेर सबैले भन्दथे। त्यसकारण प्लस टूमा फिजिकल ग्रुप भएर साइन्स पढियो। इन्ट्रान्स एक्जामिनेसन गाह्रो हुन्छ भन्ने चाहिँ थाहा नै थियो। 11-12मा राम्रोसँग पढ्नुपर्छ पनि थाहा थियो, बट स्टिल खासै राम्रोसँग भने पढिएन। त्यही क्लासमा जे पढायो त्यति, अनि एक्जामभन्दा एक दिन अगाडि लेखाएको भन्दा पनि आफैले बनाएको नोटहरू, जुन क्लासमा भन्दा भन्दै सारेको नोटहरू एकचोटि सरर पढ्यो गयो, त्यही पास हुने पारामा एक्जाम दियो आयो। खासै कन्सेप्ट भने केही पनि नलिकन पढियो। अनि क्लास 12 पुगेपछि चाहिँ अलिअलि इन्ट्रान्स प्रिपरेसन चाहिँ गर्नुपर्छ होला भनेर एउटा साथीसँग उसको पिएको सबै बुकहरू ल्याएर घरमा राखेँ। अनि पिएको मोडल क्वेसन सेट लिएर त्यसमा मैले पहिलो मोडल सेट क्वेसन गर्दाखेरि जम्मा 49 मार्क्स आयो। सुरुमा त डिमोटिभेट भएको थिएँ, 49 मार्क्सले मात्र त हुँदैन, तर 11मा केही कन्सेप्ट नलिकन पढियो, 12को पनि कुनै लेसन पढ्यो राम्रोसँग पढेको छैन। अब यस्तो पारामा यत्तिकै जे पायो त्यो पारामा एक्जाम दिँदा त 49 आएको छ भने पछि पढ्यो भने त राम्रै मार्क्स आउला नि भनेर आफूले आफूलाई मोटिभेट गरेँ। अनि अब चाहिँ 11को अलि राम्रोसँग कन्सेप्ट बनाएर पढ्नु पर्ला भनेर प्रिन्सिपल अफ फिजिक्स र युनिभर्सिटी फिजिक्स जुन मसँग भएको बुक थियो त्यो लिएर बसेँ। आफ्नो स्टडी टेबलभित्र त्यो दुईवटा बुक राखेँ। अनि 2-3 महिनापछि कोठा सफा गर्दाखेरि त्यो बुकभरि पुरै धुलै धुलो थियो। त्यत्रो महिना त्यही स्टडी टेबल तल राख्नु मात्र भयो। अनि दसैँपछि एउटा साथीको पिएको आइडी कार्ड लिएर एउटा दुइटा मोक टेस्ट दिन गएँ। त्यसमा पनि खासै राम्रो भने भएन, त्यही कहिले 55 कहिले 65 आयो, त्यो पनि नेगेटिभ मार्किङ नगरिकन। अब चाहिँ 12को बोर्ड एक्जामपछि पढ्नु पर्ला भनेर सोचेको थिएँ, तर 12को प्र्याक्टिकल एक्जामपछि नै लकडाउन सुरु भयो। अब सुरुमा चाहिँ के सोचियो, लकडाउन कति नै लामो होला र एक महिनामा सकिएला, त्यसपछि एक्जाम पनि भइहाल्छ। अनि अब इन्ट्रान्स प्रिपरेसन गर्ने भएपछि अब पिए अथवा अरू कुनै इन्स्टिट्युट गइ पनि हालिन्छ। अनि त्यहाँ अब 30-35 हजार तिरेर त पढ्न सकिँदैन। त्यसकारण अब स्कलरसिप टेस्टमा अलि राम्रो गर्न सके अलि सस्तोमा पढ्न पाइन्छ कि भनेर पिएकै 11को पिएकै फिजिक्स बुक लिएर पढ्न बसेँ। सुरुमा 11को क्वेसन हेरेको थिएँ, के हो के हो कहिले नदेखे जस्तो क्वेसन लाग्छ। हुन त कसै कसैले इन्डियन एम्बेसीको क्वेसनहरू पनि छ भन्थे, तर इन्डियन एम्बेसीको क्वेसन भए थोरै थोरै हुन्थ्यो होला, तर मलाई त्यहाँको धेरै कुरा नै आएन, किनभने मैले 11मा केही कन्सेप्ट नलिकन केही खासमा केही पढेको पनि थिएन। अनि त्यही पनि मैले त्यो बुकबाट एकचोटि थ्योरी चाहिँ जसरी भए नि एकचोटि सरर पढिदिन्छु भनेर पढेँ। अनि कहिलेकाहीँ इन्जिनियरिङ डोटमा विकली टेस्ट पनि दिने गर्थेँ। अनि वैशाखपछि लकडाउन भने लम्बियो। लकडाउन लम्बिएपछि यत्तिकै त अल्छी लागेको थियो घर बसी बसी, त्यही माथि लकडाउन लम्बिएपछि पढ्न पनि अल्छी लाग्यो।
अनि यत्तिकै खेल खेलमै दिन बित्न थाल्यो। अनि असारको बेलामा मैले पिएले आफ्नो पुरानो स्टुडेन्टहरूको लागि अनलाइन क्लास गरिरहेको छ भनी थाहा पाएँ। अनि कता कताबाट आइडी पासवर्ड लिएर पिएको क्लास लिन सुरु गरेँ। तर त्यही पनि मेरो खासै प्रगति भने भएन। अनि श्रावणमा पिएले आफ्नो पेड सिस्टममा अनलाइन क्लास सुरु गर्यो। सुरुमा त लाग्यो जे आउँछ सबै प्लस टूबाटै आउने हो, के अनलाइन यो पिएसमा गएर अनलाइन क्लास लिइराख्ने। तर अनि एक हप्ता जति मैले आफै पढ्न सुरु गरेँ। अब न त इलेभेनमा केही कन्सेप्ट थियो, न त टुवेल्भमा खासै राम्रोसँग पढिएको थियो। अनि पढ्दा पढ्दा डिस्ट्र्याक्ट पनि बढी नै भइन्थ्यो। त्यसकारण अब आइओईको इन्ट्रान्स प्रिपेरेसनको ट्र्याकमा छु, अब त्यो सम्झाउनको लागि भए पनि एउटा माध्यम त चाहियो। त्यसकारण मैले पिएको अनलाइन क्लास चाहिँ लिनु पर्ला भनेर अनलाइन क्लास चाहिँ लिएँ। अनि आफै पनि मेन फिजिक्स र म्याथकै क्वेसन धेरै आउने, 45 मार्क्सको फिजिक्स अनि 50 मार्क्सको म्याथको क्वेसन आउने भएर मैले त्यही दुइटालाई नै फोकस गरेर त्यही दुइटा मात्रै दिनभरि पढ्न सुरु गरेँ। अब दिनभरि त के भन्ने, त्यही 6 घन्टा जति स्टडी टेबलमा बस्थेँ, 7 घन्टा जति बस्थेँ होला, 2 घन्टा जति त्यही पिएको 2 घन्टाको अनलाइन क्लास हुन्थ्यो। अनि बाँकी 5 घन्टामा त्यही गेम खेल्दैमा, त्यतिखेर सिओसी खेल्थेँ, त्यही गेम खेल्दैमा 1-2 घन्टा जान्थ्यो। अनि बाँकी 3-4 घन्टा जति हल्का हल्का भयो नि थ्योरी अनि एक्जाम्पल अनि भेरी सर्ट क्वेसनहरू पढ्न सुरु गरेँ। फिजिक्स र म्याथको चाहिँ मैले त्यही लेसनको थ्योरी जति सबै पढ्थेँ, अनि फिजिक्सको points to remember, give reason त्यो पनि सबै पढ्थेँ। अनि त्यो दिन बुक हाम्रो कोर्स बुकबाट पढेर अर्को नेक्स्ट डे चाहिँ पिएको म्याथ बुक र फिजिक्स बुकबाट थ्योरी र एक्जाम्पलको क्वेसनहरू गर्थेँ। दसैँको टाइममा क्लास टुवेल्भको एक्जामको रुटिन पनि आयो। अनि अब चाहिँ टुवेल्भको लागि पढ्नु पर्ला भनेर क्लास टुवेल्भको मात्र बुक लिएर पढ्न सुरु गरेँ। अब त्यतिखेर चाहिँ मैले के पाएँ भने मैले जुन 3-4 महिना जति आफै थ्योरी मात्र पढेँ नि, त्यसले गर्दा मैले सानो र गाह्रो र जस्तो पनि क्वेसन इजिली सल्भ गर्न सक्ने भइसकेको थिएँ। थोरै त्यही जति थ्योरी पढेँ त्यसकै अलिअलि कता कताबाट कन्सेप्ट लाउने बित्तिकै जुन पनि क्वेसन सल्भ गर्न सक्ने भइसकेको थिएँ। जुन पनि त नभनौँ तर मोस्ट क्वेसन सल्भ गर्न सक्ने भइसकेको थिएँ। त्यसले मलाई अझै बढी मोटिभेट गर्यो। एक्जाम पछिको एक हप्तामा मैले एक हप्ताभित्रमै मैले वान टाइम थ्योरी स्टडी सबै भ्याएँ। अनि त्यही बेला के पनि सुनेको थिएँ भने आइओईको स्टुडेन्ट ग्रुपले इन्ट्रान्स एक्जामिनेसन चाँडै गर्नुपर्छ है भनेर इन्ट्रान्स बोर्डलाई पनि आवेदन गरेका रहेछन्। त्यो सुन्ने बित्तिकै म हल्का झस्क्यो। अनि अब चाहिँ अलि अझै राम्रोसँग अझै घोटेर पढ्नुपर्छ भनेर स्ट्रिक्ट टाइम स्केड्युल बनाएँ। अनि बिहानदेखि बेलुकासम्मै पढ्न सुरु गरेँ। त्यो बेला फेरि पिएले 2 घन्टाको अनलाइन क्लास 5 घन्टाको बनाइदियो। त्यसले गर्दा पनि दिनको 5 घन्टा चाहिँ त्यही क्लासमै जान्थ्यो। अनि बाँकीको टाइममा मेन फिजिक्स र म्याथ नै पढ्न सुरु गरेँ। त्यो बेला मैले एक महिनाको रिभिजन, 1 मन्थ रिभिजनको स्केड्युल बनाएको थिएँ। तर मैले स्टिल अलि बढी नै फोकस गरेर शनिबार पनि, शनिबार र शुक्रबार मैले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे नयाँ लेसन पढ्ने, थर्सडे र थर्सडे रिभिजन, फ्राइडे पिएकै क्लासको कुराहरू, अनि स्याटरडे चाहिँ मोक टेस्ट दिने गरेर स्केड्युल बनाएको थिएँ। तर रिभिजन अलिक चाँडै भ्याउनुपर्छ भन्ने सोचेर, किनभने त्यतिखेर मैले काठमाडौँ युनिभर्सिटीको पनि फर्म भरेको थिएँ, त्यो एक्जामभन्दा अगाडि भ्याउनुपर्छ भनेर शनिबार शुक्रबार पनि नयाँ लेसन नै लिएर पढ्न थालेँ। तर रिभिजन गर्न भने मैले छोडिनँ। पिएको क्लासको रिभिजन चाहिँ मैले त्यो बेला चटक्कै छोडिदिएँ, तर आफूले पढेको थ्योरीको रिभिजन भने मैले छोडिनँ। पढ्नु रिभिजन नगरिकन मैले नयाँ लेसन भने सुरु गर्दिनँ थिएँ। अनि त्यस बेला मैले डेली क्याप्सुल पनि गर्न सुरु गरेको थिएँ।
अनि मलाई लाग्छ त्यो डेली क्याप्सुल डेली गर्दाखेरि मेरो विकली मोक टेस्टमा पनि मार्क्स राम्रैसँग अलि धेरै नै बढिसकेको थियो। जुन पहिला मेरो 100 र 100 बिलो र 100 कहिलेकाहीँ 101, 2, 3 पुग्थ्यो भने डेली क्याप्सुल गर्न सुरु गरेपछि एकैचोटि 110, 111, 115 पुग्न सुरु गरेको थियो। पछि काठमाडौँ युनिभर्सिटीको एक्जाम त दिन भ्याइनँ, तर काठमाडौँ युनिभर्सिटीको एक्जामको डेट पछि चाहिँ अझै 3 हप्ता जति आइओईको एक्जामको लागि टाइम थियो। त्यसकारण मैले अब चाहिँ केमिस्ट्री र इङ्ग्लिसको पढ्नुपर्छ है भनेर केमिस्ट्री र इङ्ग्लिसलाई 2-2 घन्टा बिहान छुट्याएर पढ्न सुरु गरेँ। त्यतिखेर मैले के गर्थेँ भने केमिस्ट्री र इङ्ग्लिसको पहिलो दिन नयाँ लेसन पढ्थेँ, दोस्रो दिन त्यही हिजोको लेसनको सर्र रिभाइज गर्थेँ अनि बल्ल नयाँ लेसन सुरु गर्थेँ। अनि फेरि अर्को दिन त्यही अघिल्लो दिन जे नयाँ पढेँ त्यसको रिभिजन अनि बल्ल नयाँ लेसन पढ्ने गरेर त्यसरी स्केड्युल बनाएँ। अनि नर्मली त्यसरी नै पढियो। कहिलेकाहीँ इङ्ग्लिस पढ्न भ्याइन्थेन, कहिलेकाहीँ दुइटै गरेर 1 घन्टा जति पुग्थ्यो होला। त्यही फिक्स टाइम सेड्युल बनाएर 2-2 घन्टे चाहिँ पढ्न सकिएन, तर कहिले 1 घन्टा कहिले 2 घन्टा गरेर त्यही 2 हप्तामा मैले इङ्ग्लिस र केमिस्ट्रीको कोर्स तर पिएको बुकबाट मात्र कम्प्लिट गरेँ। अनि प्रिन्सिपल अफ फिजिक्स जुन फिजिक्स बुक थियो मसँग त्यसबाट पनि पोइन्ट्स टु रिमेम्बर अनि गिभ रिजनमा पहिला अन्डरलाइन लगाएको कुराहरू अनि फर्मुलाहरू अनि अब्जेक्टिभ क्वेसन, त्यो बुकको अब्जेक्टिभ क्वेसनहरू गरेँ। इन्ट्रान्सको डेटहरू सुरु भएपछि अब फेसबुकतिर अनि इन्जिनियरिङ डोटको डिस्कसन सेक्सनतिर पनि सबैले लास्ट सजिलो क्वेसन छ, यसपालि त टपरले पनि 140 ल्याउँछ होला भनेर गफ हान्न सुरु गरिसकेका थिए। त्यो देखेपछि अब सुरुमा त डर लाग्यो अब आफ्नो कति आउने हो भनेर, बट स्टिल अब क्वेसन सजिलो आउँछ भने अब हाम्रो पनि अलि राम्रै मार्क्स आउला नि भन्ने सोचेर अलि आफूले आफूलाई मोटिभेट पनि गरेँ। अनि त्यो बेला कैलाश सर र ब्रिजकिशोर सरले पनि आफ्नो युट्युबमा स्टुडेन्टहरूले पठाएको आज यो क्वेसन आयो, आज यो क्वेसन आयो भनेर पठाएको क्वेसनहरू सल्भ गरेर राखिदिन सुरु गर्नुभयो। त्यो देखेपछि हल्का प्र्याक्टिस पनि भयो। अनि इन्ट्रान्सको दिन बिहान मैले एउटा मोक टेस्ट दिएँ। अनि त्यो सायद त्यसमा अलि राम्रो राम्रै आएको थियो। अनि त्यस बेला पनि अब अहिले त यति राम्रो मार्क्स आयो, अब पछि त झनै राम्रो मार्क्स आउनुपर्छ है भनेर आफूले आफूलाई मोटिभेट पनि गरेँ। अनि इन्ट्रान्स दिन गएँ। इन्ट्रान्स दिन गएपछि खासमा मलाई त्यो दिन त्यतिखेर त्यो सिफ्टमा चाहिँ मलाई अलिक क्वेसन गाह्रै नै लागेको थियो। सुरुमा चाहिँ सजिलो सजिलो क्वेसनहरू सल्भ गरेँ, 60वटा क्वेसन जति सल्भ भयो। अनि 40वटा क्वेसन जति बाँकी थियो। त्यो 40वटा क्वेसन चाहिँ गर्न सुरु गरेँ। अलिक भनौँ न अलि नदेखेको क्वेसनहरू थियो, त्यो चाहिँ त्यसपछि गरेँ। कतिवटा क्वेसन चाहिँ गर्न सुरु गरेको त्यही 1 मिनट जतिमा क्वेसन आउँथ्यो, एन्सर आउँथ्यो। अनि त्यस्तै त्यसपछि 10 मिनट 10वटा जति क्वेसन बाँकी थियो। त्यो क्वेसनहरू चाहिँ अब गरेँ गरेँ गरेँ, कतिको एन्सरै आउँदैन। अब त्यही माथि 3-4वटा क्वेसन चाहिँ यस्तो थियो कि अप्सनमा एन्सरै छैन, सिम्पल क्वेसन छ तर अप्सनमा एन्सरै छैन। अब त्यस्तो क्वेसनमा हामीले टिक हान्ने हो कि के हो, अब त्यति राम्रोसँग थाहा भएन। त्यही पनि डर लाएर सबैमा टिक हान्न थालियो। त्यही लास्टमा नआएको क्वेसनहरूको अप्सन इलिमिनेसन अथवा बी र सीमा यत्तिकै टिक हानेर एक्जाम दिइयो। तर लास्टमा जे होस् रिजल्ट राम्रै भयो, 124.6 मार्क्स आयो, ऱ्याङ्क पनि राम्रै आयो। र यो थियो मेरो इन्ट्रान्स प्रिपेरेसनको बेलाको एउटा छोटकरीमा एउटा सानो भिडियो। अब आउने दिनहरूमा इन्ट्रान्सको टिप्सहरू जुन मैले आफ्नो एक्सपिरियन्समा आफ्नो इन्ट्रान्स प्रिपेरेसनको बेलामा जे जे एक्सपिरियन्स गरेँ, जे जे कुरा छुटाउनु नहुने कुराहरू अनि कतिवटा कति क्यालकुलेटर रिलेटेड कतिवटा कुराहरू छ, अनि कि आयो इन्ट्रान्स किन बढी ओभर हाइप छ, अनि टाइम म्यानेज कसरी गर्ने, र कुन सब्जेक्ट कसरी पढ्ने भनेर अब आउने दिनहरूमा एक दुईवटा नयाँ भिडियो ल्याउनेछु। त्यसकारण मेरो च्यानललाई फलो गर्नुहोस्, लाइक, सब्सक्राइब, कमेन्ट र आफ्नो क्वेरिजहरू पनि कमेन्टमा लेख्नुहोस्। Thank you.